अब नेपालमा नि कति बस्ने र अब म विदेश जान लागिसकेँ होइन। अब जीवन बुढाथोकी पनि विदेशबाट गएर भ्लग खिच्छ होला होइन। म पैसा पठाइदिन्छु, आफूलाई जे मनपर्छ, जे लाउन मन लाग्छ, जे खान मन लाग्छ त्यही खानु है। नरौन भने बुढी माउ, आइहाल्छु नि म 2-3 वर्षमा। हेलो एभ्रिवान, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ होइन त? के छ सन्चै?
अलिअलि।
हजुर दोकानमा आउनु न, ल दोकानमा जानु न।
म पनि जानु। Okay, bye.
Okay ल दोकानमा। हामी चाहिँ आज स्याटरडेको दिनमा एउटा धेरै लङ टाइमपछि एउटा टक्क एउटा कन्टेन्टवाला भिडियो होइन, एउटा कन्टेन्टवाला एउटा इन्सपायर गर्नेवाला एउटा चाहिँ समसामयिक विषयमा चाहिँ भिडियो बनाऊँ भनेर म, हाम्रो आमा, हाम्रो बुवा होइन भएर चाहिँ भिडियो बनाउला। बुवा चाहिँ कता बाख्रा हराएर भनेर जानुभयो। अनि आज हाम्रो क्यामेराम्यान चाहिँ भान्जी हुन्छ, झरना भान्जी हुन्छ। अनि दर्शक चाहिँ डोल्मा शिवशक्ति होइन, ठिक छ। अनि त्यसपछि अर्को हाम्रो आवाज बुढाथोकी नि आउँदैछ, बाख्रा चराउनु गएको छ आवाज बुढा, कम्ती क्यामेरा चाहिँ त्यसले होइन। अनि र चाहिँ आज हाम्रो तिन पानी बसिरहेको छ हाम्रो घरमा। कहिले बस्यो? भर्खर बसिसक्यो पहिले? यो कति बेला कति पानी भयो? 1 2 3 4 5 पानी भइसक्यो। दिउँसैदेखि रक्सी बसिरहेको रहेछ, मलाई थाहा छैन के गर्ने चाइनिगिरीमा होइन। चाइनिगिरीमा रक्सी बसिरहेको छ गर, अब रक्सी खाने बस्नु त होला, खाने हो। आमालाई, आमा अघिको एउटा डाइलग के अरे? ए, यो डाइलग प्र्याक्टिस गर्नु पऱ्यो क्या। ल के अरे, के अरे अघि न डाइलग एउटा?
विदेश गए पनि बिहा गरेर गए पनि हुन्थ्यो भन्ने हो क्या।
ए नाच्ने नाच्ने यसरी यसरी नाच्ने, अलिकति त्यो इमोसनल एक्लै एउटै छोरो छ अहिले सम्झिने कि एउटै छोरो हो। अनि त्यही एउटै छोरा पनि अब छोडिन विदेश जान लागेको भनेपछि अब टक्क कसरी सम्झिने भनेपछि अब विदेशै जाने भए पनि बिहा गर्न विदेश गए भइहाल्यो, टक्क यसरी नहाँस्ने है। ल नहाँसेन क्या है, तेरिका हाँस्दा भन्दा फेरि ल
के रुने त फेरि?
नै नै नरुने भन्नाले कस्तो नि त्यो रुँदा नि नरुने, हाँस्दा नि नहाँस्ने, त्यो इमोसनल टाइपले क्या अलिकति खिस्यासो नै अलि त्यो कस्तो के मन दुखे जस्तो, त्यो मन दुखे हुन्छ त, अनि मन दुखे बेला हो त्यो भन्ने।
खिस्यासो गर्ने।
ल एकचोटि ल प्र्याक्टिस ल डायलग।
त्यो अघि नै भन्यो भने।
अँ।
एउटा छोरो भनेपछि त्यो फेरि सबैले हिर्काउनु नि त यार।
होइन हिर्काउँदैन भन्नाले थाहा हुन्न, एउटा छोरो भन्यो भने थाहा हुन्न, तर कि यति थाहा हुन्छ कि अब आफूले तपाईँले चाहिँ के भन्ने भनेपछि अब विदेश जाने भए पनि बिहा गर्न गए भइहाल्यो भन्ने क्या त। दुईजनाको कुराकानी भइरहेको छ, म हुन्न त्यहाँनिर, दुईजनाको कुराकानी बुवा र आफ्नो कुरा भइरहेको छ त्यहाँनिर। ल एकचोटि कसरी भनिन्छ ल भन्नु त।
बिहा गरे पनि अब विदेश गए पनि, अब बिहा गरे विदेश गए पनि हुन्थ्यो। अनि के गर्ने भयो अब एउटा छोरो छ।
हो मिठो, ल मिठो कस्तो राम्रो आयो। ल फेरि एकचोटि, फेरि एकचोटि।
साँच्चै विदेश जाने त बिहा गरी जाला।
होइन होइन, त्यो भनेको के भने बुवासँग कुरा भइरहेको, बुवा यहाँनिर हुनुहुन्छ यता, ल मेरो हातमा यहाँनिर चाहिँ यता के यता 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 यहाँनिर चाहिँ बुवा हुनुहुन्छ। अब बुवालाई हेर्नु भन्ने, अब विदेश पठाए पनि अथवा विदेश गए पनि बिहा गर्न गए भइहाल्यो भन्ने क्या। ल ल ल एकछिन म आमालाई रिहर्सल गराउँछु। ल खिचिस्यो हाम्रो भान्जी, आज चाहिँ आजको क्यामेराम्यान चाहिँ भान्जी। ल
त्यही भएर त डाक्यो।
ल ल भनिसक्यो एकचोटि, ल ल एकचोटि भनिसक्यो, ल मलाई हेर्न भनिसक्यो। ल
अब बिहा गरी जाला त विदेश।
अब विदेश गए पनि बिहा गर्न गए भइहाल्यो यसरी।
विदेश गए पनि बिहा गरी गए पनि होइजानु हो।
ठिक छ।
नाच्ने के नाच्ने?
हाँस्नु भएन।
अँ, नाच्ने। नाचेपछि पर्फेक्ट हुन्छ होला।
हो ल एकचोटि फेरि, ल एकचोटि।
बिहा गरेपछि अरे बिहा गरिन विदेश जाने अनि नम्बरसँग कमाइ काज गर्ने।
होइन के त्यो भएन कि कुन लाइन?
लाइन चाहिँ त।
विदेश जाने भए पनि बिहा गरिन विदेश गए भइजाँदो।
विदेश गए पनि बिहा गरिन गए पनि होइजानु भएन यो।
होइन,
ल ठिक छ, ल ठिक छ, ल।
हाँस्नु भएन, ल ल ल फेरि एकचोटि।
रिपिट।
बिहा गरिन
होइन, विदेश गए पनि बिहा गरिन विदेश गए भइजाँदो।
अनि विदेश गयो भने बिहा
होइजाँदो। म त्यो फेरि फर्काउन।
ल जसरी भने नि विदेश जाने भएपछि बिहा गर्न गए पनि भइजाँदो, बिहा गर्न गए पनि हुनु हो, यस्तो तरिकाले ल के भन्ने ल।
बिहा अरे विदेश जाने भए पनि बिहा गरी गए पनि हुनु, म के भन्नु त अब पछि छोरो हो।
हो।
ल ल मार्केट खान्छ यसले, मार्केट खान्छ।
ल मार्केट खान्छ, ल मार्केट खान्छ।
ल ल ल
अब चाहिँ बुवा आउनुहुन्छ एकछिनमा, बुवा आएपछि मात्रै अनि त्यसपछि अब हाम्रो चाहिँ सुट स्टार्ट हुन्छ। किनकि अघि नै गरौँला भनेको थियौँ, फेरि बुवा कता जानुभएको थियो, फेरि अहिले आउनु, फेरि बाख्राले कता बिहा छ भनेर त्यो बाख्रा ल्याउनु गइसक्नु, त्यही भएर ढिला भइरहेछ। हाम्रो दर्शक वृन्दहरू पनि यता हुनुहुन्छ। हाम्रो आजको एक्टर, आजको हाम्रो एक्टर यता हुनुहुन्छ।
ल
ल फाइनली हाम्रो बाख्रा नि सुत्केरो भएछ। ओ हो छ्यानी, हाम्रो सानो बाख्राले सानो पाठो पायो, पाठी रहेछ नि यो त, सानो छ। आवाजबाट त के ओहो म्या आफू जस्तै पाएछ। म्या के भन्छ? ल म्या मने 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 म्या मने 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 म्या म्या। ल ओके दामी। अब हामी भिडियो सुट गर्छौँ। ल
ल ल खोइ मोबाइल कता हो?
ल बुवालाई एउटा डायलग गरौँ। के अरे के थियो यार एउटा,
त जाने के होइन र?
अब घरको एक्लो छोरो विदेश नजा भने तेरै जिद्दी छ, एकचोटि भन्नु।
एक्लो होइन सानो छोरो,
ल भन्नु त बुवा, घरको एक्लो छोरो विदेश नजा भन्यो भने तेरै जिद्दी छ भन्नु त।
घरको एक्लो छोरा त विदेश नजा भन्दा पनि
तेरै जिद्दी छ।
तेरै जिद्दी छ मान्दै।
है अलिकति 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 त्यो कम कम भोल्युममा ल टक्क अलिकति त्यो छोरो विदेश जान लागेको अनि छोरो विदेश जान लाग्छ, अब त्यसलाई नजा नजा भन्यो भने मान्दैन भनेपछि ल त्यस बेला भन्नु, अब एक्लै छोरो एउटा छोरो अब विदेश नजा भन्यो भने मान्दैनस्, अब तेरै जिद्दी छ भन्नु त।
ल सानो स्वर, सानो स्वरमा हल्का अलि इमोसनल भएछ।
ल अलि मजाले
छोरो विदेश विदेश जान्छु भन्छ, एक्लो छोरो विदेश नजा भन्दा मान्दैन, तेरै जिद्दी छ, के गरौँ म?
ल
हो, यस्तै हो, यस्तै तरिकाले भन्ने। ल ल अब चाहिँ हाम्रो सुटिङ स्टार्ट। के पनि नगर्नु होला बुवा, तपाईँले रेगुलर औषधि खानु होला। म बेला बेलामा फोन गरिरहेको छु। आमा तिमी पनि धेरै घाँस काट्न घाँस दाउरा काट्न गइराख्नु पर्दैन खोला पारी। म पैसा पठाइदिएँ भने ग्यास किन्ने, ग्यासमा पकाइन खाने है। म पैसा पठाइदिन्छु। आफूलाई जे मनपर्छ, जे लाउन मन लाग्छ, जे खान मन लाग्छ त्यही खानु है। नरौन भने बुढीमा आइहाल्छु नि म 2-3 वर्षमा। फाइनली हाम्रो सुट सकिसकेको छ, राति अधेर हुन लागिसक्यो, सकिसक्यो होइन।
आँखामा बोझो
अनि हामी चाहिँ थोरै थोरै क्लिप हालिदिन्छौँ। अनि हाम्रो बुवा आमाको क्यारेक्टर पनि सकिसक्यो। अब बाँकी चाहिँ अब भोलि सुट हुन्छ। इफ अब चाहियो भने चाहिँ, हुन त त्यो चाहिने नेसेसरी कुरा हो होइन, त्यो छ भनेपछि भोलि खिचिन्छ। अब त्यस्तो मजा सोचे जस्तो मजा त भएन, तर पनि मिठो भएको छ, हो कि नै क्यामेराम्यान? मजा आएको छ कि नै?
बोझो लगाएन आँखामा।
मजा लगाएन है।
बदनी के फेरि लगाएन भन्न तपाईँले अगाडि पहिला लगाइदिनु जाँदाखेरि लगाउनु भयो कि नै?
तर आमाको कसम, आमा र बुवाको त रियल ल्याएको थियो नि, रियल यस्तो मिठो रियल आएको थियो कसम चाहिँ, बाफ्रे होइन, मिठो आएको थियो।
अँ रेल के
है मामालाई बाई गरिदियो, मामा विदेश जान्छ, तिमीलाई पैसा पठाइदिन्छ है। के के खान मन छ? चक्लेट?
आइफोन, आइफोन, my phone.
A iPhone त मामाले त कहाँबाट पाओस्, कहाँबाट पाओस्, तिमी छिटो जाऊ भैँसी सार्नलाई भान्जी।
अहिलेसम्म बसाउने बसाउने अहिले पैसा साह्रो जानु।
ल गाइस, त्यही हो। अब नेपालमा पनि कति बस्ने र अब म विदेश जान लागिसकेँ होइन। अब जीवन बुढाथोकी पनि विदेशबाट गएर भ्लग खिच्छ होला होइन,
मलाई
हो कि नै?
अघि हो होइन बारी होइन।
हो, कस्तो होइन?
अँ हो, म पनि दिन्छु।
हो नि त। मामा जाँदाखेरि रुदिनौ तिमी? रोन एकचोटि। खै आँसु आँसु यसलाई आउँदा, यसलाई आउँदा, यसलाई आउँदा। न भान्जीको आँसु आएन, लौ समात। भान्जीको आँसु आएको छैन नि त। एकैछिन आँसु आउँछ किन?
म आफै, म आफै।
मामा जाँदाखेरि हो यसरी रुनुपर्छ क्या हो। आहा। अनि हाम्रो आज हाम्रो घर सुत्केरो परेको नि, थाहा किन कि हाम्रो मनी मनी म्या जन्मिएको छ नि त, त्यही हो। ल बन्द बन्द गर, अब घर गएर भैँसी सार्न आइजाऊ।
कता
ल ल बाई, ल बाई बाई।
साथीलाई बस्ने है, मलाई नगर्नु, लगाउनु त मलाई लगाउनु।
ल हस् हस् हस्। अब विदेश गएर विदेशबाट लाइभ बस्छु।
आहा।
Bye bye. ल अब यिनीहरू चाहिँ अघि नै यिनीहरूले हल्ला गर्छन्, त्यहाँ भिडियो सुट गर्ने बेला डिस्टर्ब गर्छन् भनेर यिनीहरू चाहिँ यहाँ छन्। यी दुई भाइ चाहिँ यहाँ छन्, ल्यापटप हेरेर बसिरहेको छन्। ल्यापटप हेर्ने यसरी यसरी यिनीहरूले ल्यापटप हेर्ने ल्यापटप हेर्ने गर्दै। कस्तो रुन्दै हो तिमीहरू? रुन्दै किन अघि न?
रोया किन अरे? ल, म विदेश जान लाग्यो भनेर यिनीहरू रोएर, बाफ्रे। म त अब 2-3 वर्षपछि आउँछु है। ल, राम्ररी बसे, बाई बाई। तिमीहरू ल्यापटप हेरिरह है, म आउँछु है। ल बाई। दामी भयो आजको सुटिङ भन्नाले थोरै सुटिङ गरेको दामी भयो होइन, बवाल भयो। अनि आमा बुवाको चाहिँ त्यो फिल भाइब चाहिँ बवाल भएको थियो। छोरो विदेश जाँदाखेरि त्यो पेन, आँखाबाट भर आँसु, यस्तो मजा भएको थियो, यस्तो मजा भएको थियो होइन, कुरै छोडिदिउँ। अनि मैले धेरै वर्ष भन्नाले धेरै समयपछि चाहिँ मैले यस्तो एक्टिङको भिडियो बनाउन थालेँ, भन्नाले यस्तो कन्टेन्टहरू क्रिएट गर्न थालेँ। अब चाहिँ म लगभग लगभग मिनिमम पनि हप्तामा एउटा चाहिँ त्यस्तै खालको कन्टेन्टहरू लिएर आउँछु क्या होइन। अनि म पनि एक्टर हो भन्ने चिन्नुहोस् न सबैले होइन। अनि कति लाइनमा कति भ्लग मात्रै खिचिराख्नु के, म पनि त एक्टर हो नि त, म बन्न चाहेको के हो, मैले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ अरूले पनि बुझोस् न त होइन। अनि सो मैले धेरै पहिला यो भन्नाले मलाई चाहिँ अलि मान्छेहरूले चिन्नुभन्दा मैले पहिला चाहिँ यस्तो खालको कन्टेन्टहरू बनाउँथेँ क्या होइन। त्यस बेला चाहिँ खासै भ्यू जाँदैन थियो नि त। अनि मेरो साथीहरूले मात्रै, मेरो साथीभाइहरूले मात्रै हेर्थेँ, अनि तिनीहरूले नै हेर्दैन थियो, वास्ता गर्दैन थियो होइन। अनि जे होस् अहिले जे भए पनि मैले नचिनेकोले पनि त मलाई चिन्नुहुन्छ नि त होइन, एटलिस्ट त्यतिकै भइरहेको छ। अनि त्यही हो। अब यिनीहरूले चाहिँ हेर्दैनन् मेरो भिडियो, यिनीहरू चाहिँ यी ल्यापटप हेर्नमै बिजी छन् होइन, होइन? ल ठिक छ, अब भिडियो त्यो सायद टिकटकमा, इन्स्टामा, फेसबुक पेजमा आउँछ होला होइन। तपाईँहरू चाहिँ अब युट्युबमा जोडिनु भएकोले उता गएर पनि हेरिदिनु होला। भिडियो आज आउँदैन, भोलि आउँछ होइन। एडिट गर्नु छ, मिलाएर हाल्नु पऱ्यो नि त, यस्तो दामी बनाउनु पऱ्यो, म्युजिक, ब्याकग्राउन्ड म्युजिक, अल सब हेर्नु पऱ्यो नि त होइन। सो अनि हामी चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट्नेछौँ। अनि यस्तै खालको कन्टेन्टहरू चाहिँ मैले मिनिमम पनि हप्तामा एउटा लिएर आउँछु होइन। सुट गर्न टाइम लाग्छ, अनि त्यही किसिमको मान्छेहरू खोज्न टाइम लाग्यो होइन। अनि त्यही किसिमको क्यारेक्टरमा प्रिपेयर गर्नु पऱ्यो, फिनिसिङ एकदम बबालवाला फिनिसिङ ल्याउनु पऱ्यो नि त एटलिस्ट होइन। सो नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला गाइज, बाई बाई।